नमस्कार, यस समयको महत्त्वपूर्ण खबरको रूपमा मतदानको केवल एक दिन अघि मात्र डिपिएच वार्डमा चुनाव लडिरहेकी निर्दलीय उम्मेद्वार बिन्ध्या सिन्चुरीले भाजपा एसकेएमकी साझा उम्मेद्वार सृजना छेत्रीलाई समर्थन गर्ने घोषणा गरेकी छिन्। गान्तोक नगर निगमको डिजल पावर हाउसमा भोलि यानि अप्रेल 24 तारिकको दिन मतदान हुँदैछ भने केवल एक दिन अघि मात्र स्वतन्त्र उम्मेद्वार बिन्ध्या सिन्चुरीको यो घोषणाले सबैलाई चकित बनाएको छ भने उनको समर्थकहरू पनि चकित बनेका छन्। उनले आफ्नो समर्थकहरूलाई भाजपा एसकेएमका साझा उम्मेद्वारलाई भोट हाल्न पनि आग्रह गरेकी छिन्। राजनीतिमा सबै कुरो सम्भव छ भन्ने विषयलाई उनको यो कदमले पुनः एकपल्ट सही साबित गरेको छ। केही समयअघि मात्र पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गान्तोकका विधायक दिले नामग्याल बारफुङपा र स्वतन्त्र उम्मेद्वार बिन्ध्या सिन्चुरी।
नमस्कार, thank you. तपाईँहरूले एकदम सर्ट नोटिसमा तपाईँहरू आइदिनु भयो, त्यसलाई thank you so much हो। यो प्रेस कन्फरेन्स किन राखेको यसको बारेमा हाम्रो मेरो बहिनी बिन्ध्या सिन्चुरी, इन्डिपेन्डेन्ट क्यान्डिडेट डिपिएचकोबाट तपाईँ उहाँकै मुखबिन्दुबाट सुन्नुहोस् हो। त्यसै कारणले यो प्रेस कन्फरेन्स बोलाएको हो। मेरो राइट हातमा छ हाम्रो सिएलसी प्रेसिडेन्ट सञ्जीव गुरुङ छ, मेरो लेफ्टमा छ बिन्ध्या हो, बिन्ध्या सिन्चुरी। त्यसको बादमा हाम्रो सुरेश दाजु छ, सुरेश सेन्चुरी छ, त्यहाँदेखि शेखर सेवा छ होइन। उहाँहरूको हामी एउटा टिम भएर टोली भएर आएको छौँ र आज यो प्रेस कन्फरेन्समा तपाईँले हाम्रो बिन्ध्या बहिनी इन्डिपेन्डेन्ट क्यान्डिडेट डिपिएचको बारे मुखरबिन्दुबाट सुनिदिनुहोस् भनेर तपाईँहरूले निम्ताएको हो। I hand over the mic to Bindya.
नमस्कार मेरो सम्पूर्ण डिपिएच वार्डका जनताहरूलाई। म बिन्ध्या सिन्चुरी, इन्डिपेन्डेन्ट क्यान्डिडेट। म जनताकै हितको लागि म इन्डिपेन्डेन्ट उठेको थिएँ काम गर्नु लागि। जति पनि मेरो वेल विसरहरू हुनुहुन्छ, म सबैजनालाई एकमुष्टमै धन्यवाद गर्न चाहन्छु मेरो सपोर्ट गरिदिनु भएकोमा। र आज म जनताकै हितको लागि मेरो समर्थन बिजेपीलाई दिनुहोस्। मेरो जति मलाई माया गर्नुभएको छ, मलाई जतिजनाले सपोर्ट गरिदिनु भएको छ, भोलिको दिनमा डिपिएचमा पाल्जोर स्टेडियममा भोट हुँदैछ, गएर चाहिँ बिजेपीलाई भोट हालिदिनुहोस्। Thank you.
Thank you so much for coming. आज the message is loud and clear होइन। र आज जतिजना यो सुन्नुभएको छ यसलाई चाहिँ तपाईँले सार्वजनिक गरिदिनुहोस् है। यो चाहिँ आजको भित्रमा सबले सुन्नु पाओस्। डिपिएचको मेन कुरा डिपिएचको भोटरहरूले सबैले यो मेसेज चाहिँ थ्रु गरिदिनुहोस्।
मेरो प्रश्न चाहिँ एउटा, तपाईँले अचानक यो निर्णय किन लिनुभयो? र तपाईँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ होइन, तर तपाईँले आज आएर चाहिँ अब इलेक्सनको केही दिन अगाडि मात्रै आएर तपाईँले यसरी किन यो निर्णय लिनुभयो?
भोलि छ इलेक्सन, एक दिन अगाडि।
एक दिन अगाडि।
जनताकै लागि।
तपाईँले यो अगाडि किन सोच्नु भएन र एक दिन अगाडि मात्रै किन?
बिजेपीलाई समर्थन गर्नु थियो भनेदेखिलाई पहिले नै विथड्र किन गर्नु भएन?
त्यति बेला पनि जनताकै लागि थिएँ, जनताकै लागि बसेको थिएँ। आज पनि मैले सबै सोचेर जनताकै लागि
एउटा इन्ट्रेस्टिङ कुरा नि, तपाईँ लास्ट टाइम इन्डिपेन्डेन्ट लडेको नि तपाईँ बिजेपीको हुनुहुन्थ्यो र 5 वर्ष तपाईँ बिजेपीकै भएर बस्नुभयो र आज तपाईँले इन्डिपेन्डेन्ट फाइल गर्दाखेरि बिजेपीले तपाईँलाई पार्टीले एक्सपेल पनि गरेको छ है। एक्सपेल गरे पछाडि पनि अहिले आएर तपाईँले बिजेपीलाई सपोर्ट गर्दै हुनुहुन्छ नि, किन यो डिसिसन लिनुभयो?
अब फर्स्टमा त उनीहरू मेरै पार्टीकै हो। मैले 5 वर्ष इन्डिपेन्डेन्ट अपोजिसन भएर पार्टीमा बसेको हो। पुरै सपोर्टमा अपोजिसनै भएर बसेँ सबैजनालाई। 32वटै एमएलए हुँदाखेरि पनि मैले पार्टीलाई सपोर्ट गरेको। आजको दिन पनि अब पार्टीलाई जिताइदिनुहोस् भनेर म सबैजनालाई रिक्वेस्ट गर्छु।
It's a good gesture from her side होइन, it's a humanitarian good gesture हो। यस्तो त आजकल हुँदैन, तर अब this is one of its kind होइन। यस्तो हुनु पनि एउटा ठुलो मानवता हो, एउटा के ग्रेटनेस हो।
यसमा एउटा टेक्निकल एमएलए साहब, अब भोट चाहिँ हुन्छ कि हुँदैन? अब क्यान्डिडेट
होइन,
भोट त अफकोर्स हुन्छ नि।
एलायन्स गभर्मेन्ट छ, भोट त हुन्छ।
होइन, होइन, भोलि दुइटै सिम्बलमा त पब्लिक त भोट हाल्न त जान सक्छ होला नि त।
होइन, that is the procedure will be the same. खालि यति हो नि, आज जुन चाहिँ हाम्रो यो इन्डिपेन्डेन्ट क्यान्डिडेटले हामी त एनडिए एलायन्स हो नि, एसकेएम, यो that has to be known कि हामी एसकेएम पार्टी र बिजेपी पार्टी चाहिँ हामी एनडिए एलायन्स हो नि। र उहाँ चाहिँ अब उहाँले चाहिँ हाम्रो पार्टीको नीति सिद्धान्त मन परेर चाहिँ अब उहाँले जति गर्नुभयो पार्टीको लागि, उहाँले जनताको लागि गर्नुभयो। जनताले पनि भन्नुभयो कि अब एउटा राम्रो कामको लागि चाहिँ उहाँले बिजेपीलाई सपोर्ट गरेपछि ताकि डिपिएचमा कुनै कन्फ्युजन नहोस्, कसरी हुन्छ डिपिएचमा डेभलपमेन्ट होस् भनेर उहाँले पनि सोचेर काम कदम चालेको हो नि यहाँ। यसमा कुनै राजनीतिक छैन।
सर, तर टेक्निकली हेऱ्यो भने उहाँ जित्नुभयो भने त बिजेपीमा जानु सक्नुहुन्थ्यो भन्ने एउटा समीकरण पनि देखिन्छ नि।
I don't see that reason why you have to say that जितेर हरेर तरेर हुँदैन नि यहाँ। Let's go by the reality भन्ने कुरा हो नि यहाँ त।
I think we are done with the questions. Thank you, sir.
होइन, thank you. And any further questions will comment after 25th. फेरि बोलाउँछु नि 25 तारिक बादमा।
चुनावमा भाजपा-एसकेएम उम्मेद्वारको समर्थनमा निर्दलीय उम्मेद्वार बिन्ध्या सिन्चुरी खडा भए पनि भोलि यानि अप्रेल 24 तारिकको दिन बिहानको 8 बजेदेखि गान्तोकस्थित पिएनजी स्कुलमा डिपिएच वार्डको लागि मतदान भने हुनेछ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् द डेमोजोङ। नमस्कार।